एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहमाथि कडा टिप्पणी गरेका छन्। बालेन शाहलाई उनले भने आफ्नो चुनावी क्षेत्रबाट उनी चुनाव लड्न सक्दैनन् र त्यहाँनिरका जनताले उनलाई विश्वास गर्दैनन्, नत्र भने आफ्नै क्षेत्रबाट उनी लडिहाल्थे नि, आफ्नै घरबाट अथवा आफ्नो समाज अथवा आफ्नो गाउँबाट उनी चुनाव लडिहाल्थे नि, आफ्नो क्षेत्र कुन हो त्यो क्षेत्रबाट बालेन शाह चुनाव लड्नुको निम्ति डराउँछन् भनेर आज केपी शर्मा ओलीले बताएका छन्। र केपी शर्मा ओलीले भने मेरो चुनाव क्षेत्रबाट बालेन शाह लड्न खोजिरहेका छन्, जहाँ उनलाई कसैले पनि मन पराउँदैन र कोहीले पनि कसैले पनि त्यहाँ भोट दिँदैन र बालेन शाह अहिले अर्काको चुनाव क्षेत्र नम्बरबाट उनी चुनाव लड्न खोजिरहेका छन् र उनी कस्तो खालको व्यक्ति आफ्नो चुनाव क्षेत्र नम्बर छोडेर अर्काको चुनाव क्षेत्र नम्बरबाट उनी निर्वाचनमा अथवा चुनावमा उनी उम्मेदवार बनेका छन् र चुनाव लड्न गइरहेका छन् र उनको क्षेत्र भनेको काठमाडौँ पनि हो र काठमाडौँमा उनले मेयर पदमा जिते, तर अहिले काठमाडौँमा किन उनी उम्मेदवार बनेनन् अथवा काठमाडौँबाट किन उनी चुनाव लड्न मान्दैनन् अथवा चाहना राखेका छैनन्, यो पनि गम्भीर षड्यन्त्रको कुरा छ अथवा गम्भीर कुरा छ भनेर केपी शर्मा ओलीले भनेका छन्। किनभने त्यहाँ बालेन शाह काठमाडौँबाट चुनाव लड्यो भने जित्दैनन् र आफ्नो गाउँठाउँबाट लड्यो भने पनि जित्दैनन् र अहिले अर्काको ठाउँमा आएका छन्, अर्काको चुनाव क्षेत्रबाट चुनाव क्षेत्रमा आएका छन्, त्यहाँ पनि जित्दैनन्। र बालेन शाहकै पक्षका मान्छेहरूले भनेका छन् को पहाड को मधेसिया, अहिले हामी जात र भातको कुरा नगरौँ, तर बालेन शाहको टिमले जात र भातको कुरा पनि निकालेको जस्तो म सुन्दैछु र जात र भात होइन, हामी एकजुट भएर अघि बढ्नुपर्छ भनेर केपी शर्मा ओलीले आज भनेका छन्। र बालेन लक्षित कडा टिप्पणी भन्दै भनेका छन् बालेनले देशमा जातीय द्वन्द्व सिर्जना गर्न सक्ने भएको कारणले गर्दाखेरि यस्तो किसिमको उनको जातपात अथवा उनी असमझ र उनीमा परिपक्वता नभएको कारणले जातपातको कुरा निकालेको जस्तो पनि सुनिन्छ अथवा अरू नयाँ पार्टीहरू छन् उनीहरूले पनि जातपातको कुरा निकालेका छन्, तर उनीहरू अपरिपक्व व्यक्ति हुन्, उनीहरूबाट देश चल्दैन र देश चलाउन सक्दैन भनेर नयाँ र बालेन लक्षित यो टिप्पणी आज केपी शर्मा ओलीले गरेका छन्।